विष्णु पौडेलसँग चुनावी प्रतिस्पर्धा गर्ने रास्वपाको सुलभ खरेल को हो?
सुलभ खरेल एउटा वैकल्पिक राजनीतिमा केही गर्छु भनेर आएको एउटा युवा हो। सुलभ खरेल हिजोको राजनीतिक अभ्यासबाट उत्पादित हुँदै गरेको नेता पक्कै पनि होइन। जस्तो केपी ओलीले ज्यूले जुन प्रधानमन्त्री हुँदै गर्दाखेरि संसद डिजोल्युसन गर्नुभएको थियो, उहाँले संसद प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, त्यसको विरुद्धमा मैले सर्वोच्च अदालतमा उभिएरै बहस गर्ने मौका मिल्यो। दोस्रो भने चाहिँ मैले उहाँले नै गरेको 52 जनाको संवैधानिक नियुक्ति सम्बन्धी मुद्दामा पनि मैले आफ्नो प्रतिरक्षा अब त्यहाँ आफ्ना आर्गुमेन्ट्सहरू राखेँ। त्यस पश्चात मैले अन्य केही मुद्दाहरू सार्वजनिक सरकारका मुद्दाहरूमा जस्तो लालबहादुर विकजीको मुद्दामा पनि मैले अब के हाइकोर्टहरूमा गएर पनि असमर्थ पक्षलाई निःशुल्क कानुनी सेवा पनि प्रदान गरेँ। शरीरभित्र एउटा रोग छ, तर हामीले चाहिँ साधारण रूपमा अनुहारमा मात्रै लिपोत गर्न थाल्यौँ अथवा चाहिँ मेकअप गर्न थाल्यौँ भने त्यसले केही प्रतिफल दिन्छ? दिँदैन नि त। कानुन र संविधानको विद्यार्थी भएको हुनाले त्यो गर्नुपर्छ भनेर भन्दैछु, जसले गर्दा देशले एउटा भ्रष्टाचार मुक्त समाज निर्माणको लागि, भ्रष्टाचार भने सामान्य त्रुटि होइन कि अब आजीवन कारावास सहितको चाहिँ हामीलाई कानुन चाहियो। 5 लाख धरौटी र 10 लाख धरौटीमा छुट्यो रे भन्ने कुरा नहोस् भन्नलाई मैले यो जमानत विरुद्धको अनुमान सहितको कानुन ल्याउनुपर्छ भनेर पनि मैले बेजोड रूपमा उठाएको छु। र स्वयं प्रधानमन्त्री पनि जस्तो अब अहिले अख्तियारले मात्र मुद्दा चलाउने वा नचलाउने हुन्छ, तर प्राइम मिनिस्टर चाहिँ जनतामा जाँदै गर्दा मैले भ्रष्टाचार रोक्छु भनेर जानुपर्ने व्यक्ति भएको हुँदाखेरि अलिकति राष्ट्रिय सतर्कता केन्द्र मार्फत प्रधानमन्त्री पनि बढी एक्टिभेटेड हुनुपर्ने भ्रष्टाचार निवारणको लागि, अनुचित कार्य निवारणको लागि भन्ने कुरा चाहिँ त्यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ भनेर एउटा कुरा मैले बेजोड रूपमा उठाएको छु। जस्तो प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनमा संशोधन गरेर कुनै व्यक्ति कतिचोटि सांसद हुन पाउने, म त स्पष्ट 4 चोटिभन्दा हुनु हुँदैन भन्ने छ मेरो, 4 अथवा 20 वर्ष अर्ली डिजोल्युसन हुनसक्छ, 20 वर्षभन्दा कुनै पनि व्यक्ति सांसद हुनु हुँदैन। एक। दोस्रो भने कुनै पनि व्यक्तिले पार्टीको सभापति वा अध्यक्ष भन्ने पद 2 कार्यकालभन्दा बढी चलाउन पाउनु हुँदैन, किन भन्दा त्यसो हुने बित्तिकै उसले पहिला पार्टी कब्जा गर्छ, त्यसपछि राज्य कब्जा गर्छ। न्याय परिषद सम्बन्धी ऐन संशोधन गरेर त्यहाँ चाहिँ अब योग्यता, विज्ञता, क्षमता र त्यसै गरेर परीक्षाका माध्यमबाट कम्तीमा सकिँदैन भने उच्च अदालतको न्यायाधीशहरूको चाहिँ त्यो पद्धति विकासमा चाहिँ हामी जानुपर्ने अहिलेको अवस्था छ। सांसद विकास कोषको नाममा हुने, सांसदले विकास गर्ने त होइन नि त, विकास त कार्यपालिकाले गर्ने हो, चाहे त नेपाल सरकारले, प्रदेश सरकारले वा स्थानीय सरकारले गर्ने कुरा होस्। तिनीहरूका नाममा सांसदहरूलाई पैसा बाँड्ने कुरा त्यो नै भ्रष्टाचारको मूल जरो भएको हुनाले त्यो पनि रोकिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई पनि कसैले भन्छ कि सुलभजी 10वटा खसी ल्याउनुपर्छ या बोका ल्याउनुपर्छ या हाँस ल्याउनुपर्छ, त्यो काटेर चाहिँ गाउँ गाउँ पुर्याउनुपर्छ भन्छ कि?
अब मलाई त कसैले भन्नुभएको छैन। अब अन्य राजनीतिक दलले के गर्नुभएको छ, अन्य उम्मेदवारले के गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले स्थलगत अध्ययन गरेर बरु जनताहरूलाई देखाइदिनुहोस् के भइरहेको छ भन्ने।
नमस्कार, सिधा कुरा ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ। देशको सुदूरपश्चिम महेन्द्रनगरबाट सुरु भएको सिधा कुराको ग्राउन्ड जिरो यति बेला हामी लगभग मध्य नेपाल आइपुगेका छौँ र हामी यति बेला रुपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ र मेरो अतिथि हुनुहुन्छ सुलभ खरेल। सुलभजी, स्वागत छ सिधा कुरामा।
हस्, धन्यवाद नवीन सर।
कस्तो चल्दैछ निर्वाचनको गतिविधि? अब त मुखैमा आइपुग्यौँ हामी।
पक्कै पनि अब लगभग 10 दिन जति बाँकी छ। त्यही भएको कारणले अहिले घर दैलोको अभियान हाम्रो व्यापक रूपमा चलिरहेको छ र अहिले निर्वाचनको मिति अथवा मतदानको मिति कुरिरहेको अवस्था पनि छ भन्दा भयो।
युवा हुनुहुन्छ, भर्खरै राजनीतिमा होमिनुभयो, यो कतिको दौडधुप हुँदो रहेछ राजनीति? यसो पहिला त होइन तपाईँले देखेको राजनीति, अब त भोगेको राजनीति, साँच्चै फिल्डमा हिँड्दा गर्दा दौडधुप चाहिँ कतिको हुने रहेछ? तपाईँको समय अहिले कसरी व्यवस्थापन भइरहेको छ? कति बजेबाट सुरु हुन्छ, कति बजीसम्म चल्छ चुनावी गतिविधि?
पक्कै पनि बिहान उठेदेखि नसुत्दासम्म राजनीतिक गतिविधि चलिरहेको हुन्छ।
हजुर,
कस्तो छ भन्दाखेरि विभिन्न व्यक्ति, समूह र घर दैलो सँगसँगै गर्नुपर्ने भएको हुनाले बिहान उठेदेखि नै र राति नसुत्दासम्म, राति सुत्न पनि 11, 12, 12 एकै भनौँ न होइन, त्योसम्मको समय चाहिँ मैले यो राजनीतिक माहौललाई दिइरहेको चाहिँ अहिले दिइरहेको छु। र यो चाहिँ हिजोको दिनमा आफू साक्षी भएर राजनीतिलाई हेरिरहेको थियो भने आज कर्ता भएर राजनीतिमा हिँड्दै गर्दाखेरि यो अलिकति फरक अनुभव चाहिँ पक्कै भएको छ।
घन्टाको हिसाबले भन्नु पऱ्यो भने तपाईँहरू 15 घन्टा हाराहारी खटिरहनु भएको छ तपाईँहरूले।
पक्कै पनि निश्चय नै, त्यसमा त अन्यथा छैन।
तपाईँलाई जब रुपन्देही 3मा उपनिर्वाचनको चर्चा थियो त्यति बेलादेखि तपाईँ एकाएक यो क्षेत्रमा एउटा नयाँ युवा उम्मेदवारको रूपमा परिचित हुनुभयो। रुपन्देही भलै त्यो उपनिर्वाचन हुन पाएन, आम निर्वाचन नै आयो र तपाईँ 2मा सामान्यको अर्को क्षेत्र 2को उम्मेदवार हुनुभयो। तपाईँ आफूलाई सुलभ खरेल भनेर मतदातालाई चिनाइरहन चाहिँ पर्छ कि पर्दो रहेछ? यहाँ कस्तो रहेछ माहौल, जनताहरूले कसरी चिन्नुहुँदो रहेछ?
यस्तो छ, म अलिकति राजनीतिमा प्रत्यक्ष रूपमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको क्रमबाट म होमिएको छु। त्यतिखेर एउटा मात्र निर्वाचन क्षेत्रमा चुनाव हुने भन्ने हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक चुनावी माहौल प्राइमेरी इलेक्सन गरेर अगाडि बढ्ने एउटा भनेर अगाडि बढेको थियो। त्यतिखेर म एउटा बलियो क्यान्डिडेटको रूपमा आफूलाई प्रस्तुत गरेको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई धेरैले चिन्नुभयो र कारणवश भदौ 23 र 24 गतेको जनआन्दोलनका कारणबाट देशमा अहिले आम निर्वाचनै गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि म 3मा अब डाक्टर लेखसङ थापालाई त्यो निर्वाचन क्षेत्र छोडेर यो 2 नम्बर क्षेत्रमा चाहिँ म अहिले होमिएको छु। मैले आफूलाई चिनाउनलाई पर्छ नै होइन, स्वतः मलाई सबैले चिन्ने जान्ने भन्ने छैन। मलाई भन्दा बढी जनताहरूले घन्टीलाई चिनिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चिनिरहनु भएको छ। तर उहाँहरूले मैले चाहिँ अलिकति मेहनत गरेर आफूले आफूलाई कसरी उहाँहरूसँग प्रस्तुत गरौँ, उहाँका पिर मर्काहरू बुझेर उहाँहरूलाई आफू सुलभ खरेल को हो त भनेर पनि चिनाइरहेको अवस्था पनि छ, मैले गरिरहेको पनि छु यस विषयमा।
तर संयोग कस्तो भने तपाईँ भर्खरको युवा हुनुहुन्छ, कति वर्षको हुनुभयो?
म 29 वर्ष।
29 वर्ष। र तपाईँ कोसँग चुनाव लड्दै हुनुहुन्छ भने तपाईँको उमेरभन्दा लामो समयदेखि यहाँ राजनीतिमा जमेको र केन्द्रीय राजनीतिमा निकै प्रभावशाली भूमिका राख्ने र पटक पटक मन्त्री, त्यो पनि प्रभावशाली अर्थ मन्त्रालय जस्तो जिम्मेवार निकाय सम्हालेको नेकपा एमालेका विष्णु पौडेलसँग तपाईँको मुख्य प्रतिस्पर्धा हुँदैछ। अनि देशभरि चासो कस्तो रहेछ भने विष्णु पौडेलसँग चुनावी प्रतिस्पर्धा गर्ने रास्वपाको सुलभ खरेल को हो भन्ने चर्चा छ। एकचोटि म तपाईँकै मुखबाट सोध्छु, खासमा सुलभ खरेल को हो?
सुलभ खरेल एउटा वैकल्पिक राजनीतिमा केही गर्छु भनेर आएको एउटा युवा हो। सुलभ खरेल हिजोको राजनीतिक अभ्यासबाट उत्पादित हुँदै गरेको नेता पक्कै पनि होइन। सुलभ खरेल कक्षा कोठाबाट आफू पढ्दै गर्दा हुर्किँदै गर्दा एकजना अब्बल विद्यार्थीको रूपमा स्थापित व्यक्ति अब चाहिँ समाजसेवालाई आफूले आफूलाई समर्पित गर्नुपर्छ। हिजोको जस्तो विकृत राजनीतिक प्रणाली अब संस्थागत गर्नु हुँदैन, राजनीतिभित्र भएको फोहोरलाई फाल्नुपर्छ भनेर उभिएको एउटा सशक्त युवाको रूपमा आफूले आफूलाई चिनाउन चाहन्छु। म एउटा कानुन व्यवसायी, कानुनकर्मी हो। कानुन लेख्न जानको लागि विशेष गरेर प्रतिनिधि सभाको काम भने कानुन बनाउने, संशोधन गर्ने, खारेज गर्ने, सरकारलाई उत्तरदायी बनाउने भएको हुनाले म आफै पनि कानुनको विद्यार्थी भएको, देशमा पढेको, देशका विभिन्न युनिभर्सिटिजहरूमा चाहिँ अब भनौँ न इन्ट्रान्सहरू टप गरेको पनि अवस्था भएको र त्यसै गरेर देशमा मात्रै होइन संसारका सबैभन्दा उत्कृष्ट भनिएका हार्वर्ड, बर्कली जस्ता युनिभर्सिटिज अथवा इभन मिसिगन, म पछि गएर त मिसिगनमा अध्ययन गरेँ। त्यहाँको एउटा स्कलरसिपमा होइन अध्ययन गरिसकेपछि विदेशमा कस्ता कानुन छन्, उनीहरूले के कस्ता नीतिहरू निर्माण गर्छन्, कसरी उनीहरूले चाहिँ कानुनी राज्यमा चाहिँ उनीहरूको देश सञ्चालन गर्छन् भन्ने कुरा सबै बुझिसकेपछि एउटा ट्रेडिसनल नेता होइन कि एउटा प्रोग्रेसिभ नयाँ खालको नयाँपन लिएर आएको एउटा उम्मेदवारको रूपमा चाहिँ मैले आफूले आफूलाई जनतामा सधैँ चिनाइरहेको छु।
तपाईँ यहीँ जन्मिनुभयो नि होइन? तपाईँको यहाँको जन्म, अध्ययन, त्यसपछि तपाईँले काठमाडौँमा अध्ययनको सिलसिलामा कुन कुन कलेज कहाँ कसरी बिताउनु भयो र विदेश तपाईँको ल यात्रा, विदेश अध्ययन, तपाईँका यो कानुनी प्र्याक्टिस गर्दै गर्दाखेरि प्रभावशाली मुद्दामा तपाईँले गरेका डिफेन्सहरू, यसमा अलिकति बताइदिनुहोस् न।
निश्चय नै रोचक के छ भने म रुपन्देहीमा नै जन्मेँ। यहाँको अहिलेको प्रादेशिक अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, पहिला यसलाई अञ्चल अस्पताल भनेर पनि भनिन्थ्यो। म जन्मिएको अस्पताल यही नै हो। अनि अर्को रोचक कुरा के छ भन्दाखेरि मेरो स्कुलिङ रुपन्देही क्षेत्र नम्बर 2 मा पर्ने प्रत्येक नगरपालिकामा मेरो अथवा उपमहानगरपालिकामा मेरो अध्ययन भएको छ। मेरो अर्ली स्कुलिङ सैना मैना नगरपालिका अन्तर्गतको प्रभात स्कुलमा भएको छ। अनि त्यस पश्चातको अध्ययन मेरो बुटोल उपमहानगर अन्तर्गत रहेका श्री गणेश ज्ञानज्योति स्कुल अनि सिद्धिविनायक स्कुल र न्यू होराइजन, यहाँको विशेषतः न्यू होराइजन स्कुलमा पनि म एक वर्ष मैले पढ्ने अवसर पाएँ।
भन्नाले त्यो स्कुल फेरेका ठाउँहरू सबै तपाईँको निर्वाचन क्षेत्र हो कि हो?
यस। अनि त्यसपछि हाम्रो अर्को पनि निर्वाचन क्षेत्र भने तिलोत्तमा पर्छ, तिलोत्तमाको सिद्धार्थ स्कुलमा पनि पढाएको छु। भनेपछि मैले मेरो निर्वाचन क्षेत्रको सबै प्रत्येक नगरपालिका जुन जुन पर्छ त्यहाँ मैले अध्ययन गरेको छु। भनेपछि मेरो एउटा सामिप्यता, म जन्मिएको पनि यहीँ हस्पिटलमा होइन, त्यसै गरेर आफ्नो निर्वाचन क्षेत्रहरू तिनटै निर्वाचन क्षेत्र नगरपालिकामा पढेको हुँदाखेरि मलाई कतै कतै भित्रैबाट
त्यो एउटा संयोग जस्तो। अनि भोट माग्न जाँदा त रमाइलो हुन्छ होला, म तपाईँकै यही स्कुलमा पढेको भनेर सबै पालिकाको।
हो, त्यो चाहिँ मलाई अवश्य नै मलाई सहज भइरहेको छ। म जुन नगरपालिकामा जाँदै गर्दा पनि म तपाईँहरूकै समाजबाट, तपाईँहरूकै विद्यालयबाट, तपाईँहरूको गाउँ छिमेकबाट पढेको विद्यार्थी हो र म अहिले यसरी पढिरहेको छु। र पछि गएर मेरो अध्ययनको सिलसिला चाहिँ पछि मैले काठमाडौँ गएर बायोलोजी स्ट्रिममा चाहिँ मेरो +2 अध्ययन गरेँ। राम्रो विद्यार्थी थिएँ, मैले बायोमा पनि लगभग 82% जति लिएर आएको थिएँ। तर कता कता मलाई यो डक्टर, इन्जिनियर लगायतको टेक्निकल फिल्डमा जानुभन्दा अलिकति समाजसेवाको फिल्डमा ल नै पढ्छु भन्ने भन्दा पनि सोसाइटीलाई कनेक्ट गर्ने विषय पढ्नुपर्छ, चाहे त्यो जर्नलिजम होला, चाहे त्यो सोसियोलोजी होला, चाहे त्यो पोलिटिकल साइन्स होला वा ल भन्ने हुँदै गर्दाखेरि लको अलिकति स्कोप, किनभने कानुन आफैमा राज्यसँग जोडिने विषय पनि भएको हुनाले र त्यसले अलिकति निखारता, अलिकति पाकोपन पनि लिएर आउने भएको हुनाले मैले त्यसमा त्यो अध्ययनको लागि नेपाल ल क्याम्पसमा मैले 5 वर्ष अध्ययन गरेँ। त्यस पश्चात मैले केही वर्ष वकालत गरेँ, केही ठुला मुद्दाहरू पनि, अब चर्चित मुद्दाहरू पनि बहस पैरवी गर्ने अवसर पाएँ।
जस्तो?
जस्तो केपी ओलीले ज्यूले जुन प्रधानमन्त्री हुँदै गर्दाखेरि संसद डिजोल्युसन गर्नुभएको थियो, उहाँले संसद प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, त्यसको विरुद्धमा मैले सर्वोच्च अदालतमा उभिएरै बहस गर्ने मौका मिल्यो। दोस्रो भने चाहिँ मैले उहाँले नै गरेको 52 जनाको संवैधानिक नियुक्ति सम्बन्धी मुद्दामा पनि मैले आफ्नो प्रतिरक्षा अब त्यहाँ आफ्ना आर्गुमेन्ट्सहरू राखेँ। त्यस पश्चात मैले अन्य केही मुद्दाहरू, सार्वजनिक सरकारका मुद्दाहरूमा, जस्तो लालबहादुर विकजीको मुद्दामा पनि मैले अब के हाइकोर्टहरूमा गएर पनि असमर्थ पक्षलाई निःशुल्क कानुनी सेवा पनि प्रदान गरेँ। यसरी नै मैले सार्वजनिक सरकारका विषयहरू र संविधान र कानुन जोडिएका, अधिकार क्षेत्र जोडिएका विषयहरूमा, राज्यका स्ट्रक्चरिङका विषयहरूमा मैले धेरै बहस पैरवी संवैधानिक विषयहरूमा गरिसके पश्चात अनि मलाई थप उच्च शिक्षा पनि अध्ययन गरौँ भनेर मैले अनि नेपालकै त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीको चक्रवर्ती हबीले जुन पब्लिक इन्ट्रान्स लिन्छन्, दुइटैमा इन्ट्रान्स लिएको मैले संयोगवश दुइटैमा टप गर्ने अवसर मिल्यो।
हजुर
अनि त्यस पश्चात यहाँ पनि मैले एउटा मास्टर्स डिग्री कम्प्लिट गरेँ र त्यसपछि यहाँको अध्ययनले मात्रै पुग्दैन भनेर मैले अमेरिका स्थित अब हार्वर्डमा पनि नाम निकालेँ, युसी बर्कलीमा निकालेँ, मिसिगनमा निकालेँ। तर मिसिगनमा चाहिँ मलाई जम्मा 20-22 जना विद्यार्थीहरू मात्रै पढाउने अनि स्कलरसिप पनि दिन्छु भन्ने कुरा भइसके पश्चात म चाहिँ अलिकति फेरि मलाई सरकारी विद्यालयमा विश्वविद्यालयमा पढ्न मन लाग्यो।
हजुर
आफूले एकदम बिग्रेका भत्केका डेस्क बेन्चमा बसेर पढेको स्थिति होइन, हाम्रो त देखिन्छ नि जस्तो अब एकदम ढर्रावाला हाम्रा चाहिँ विश्वविद्यालयहरू, अमेरिकाका सरकारी विश्वविद्यालयहरू कस्ता हुन्छन् त भनेर हेर्न मन लागेको कि के चाहिँ सिक्न सकिन्छ, के चाहिँ ल्याउन सकिन्छ भनेर चाहिँ त्यो भइरहेको अवस्था हुँदै गर्दाखेरि म त्यहाँ पनि गएर पढेँ। र मैले यहाँ कानुनी पेसाका सिलसिलामा मैले गरेको कामहरू अथवा बहस पैरवीले गर्दै गर्दाखेरि मैले एउटा सामान्य खालको रिकग्निसन पनि पाएँ। राष्ट्रपतिबाट म एउटा जनसेवाश्री सिभिलियन अवार्डबाट पनि विभूषित हुने अवसर पनि मिल्यो।
हजुर।
यसरी नै मैले आफ्नो त्यो करियरलाई जोडेर अब थाती राख्दै अब चाहिँ राजनीतिमा यसरी अगाडि बढिरहेको अवस्था छ।
रुपन्देही २ मा सुलभ खरेलले चुनाव जित्छ आजको दिन?
पक्कै पनि निश्चय नै यसमा अब चाहिँ शङ्का गर्नुपर्ने कुनै कुरा छैन। यो दुईटा कुराले जित्ने भयो। यो हिजोको जस्तो निर्वाचन मात्रै हुन्थ्यो र साधारण 5 वर्षमा हुने नियमित निर्वाचन मात्रै हुन्थ्यो भने सुलभ खरेल मात्रै होइन, देशैभरि सुलभ खरेल जस्ता उठेका पात्रहरूले जित्छन् कि जित्दैनथे भन्ने प्रश्न बेजोड रूपमा उठ्न सक्थ्यो होला। तर भदौ 23 र 24 गतेको आन्दोलनले एउटा जनलहर र चेतना पनि सँगसँगै फ्लो गरिरहेको छ। अब हामीले अलिकति यहाँ अझै सैद्धान्तिक रूपले हेर्न खोजिरहेको छु यो मैले आन्दोलनलाई। जस्तो यो आन्दोलन फ्रिडम टु थिङ्क र फ्रिडम अफ स्पिचसँग जोडिएको आन्दोलन पनि हो। सरकारले तिमी बोल्न पाउँदैनौ भनेर जब सामाजिक सञ्जालहरू बन्द गर्न भनेर अगाडि बढ्यो, त्यसपछि युवाहरू होइन बोल्न पनि पाउनुपर्छ भनेर भन्यो। बोल्न पाउनु भने सोच्न पाउनु, सोचेको कुरा बोल्न पाउनु भने अभिव्यक्तिको स्वतन्त्रता हो। त्यही भएको हुनाले त्यो अभिव्यक्तिको स्वतन्त्रता खोल्ने ढोका चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनले गर्यो। भनेको people are very free to think अहिले, कि हिजोको जस्तो अवस्था छैन। र राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि विकल्प लिएर आएको छ, सुसंस्कृत राजनीति गर्छौँ भनेर चाहिँ विकल्प दिएर आएको छ। हिजोको दिनमा त्यस्तो विकल्प हुँदैन थियो, दुईवटा पार्टी हुन्थे, त्यो दुईवटा पार्टीमध्ये खाए खाए नखाए गिच भने जस्तो हाम्रो एउटा थेगो छ नि होइन, त्यस्तो अवस्था हुन्थ्यो। तर अहिले चाहिँ जनताहरू सचेत छन् एक। दोस्रो भने प्रत्येक राजनीतिक दलको, अब मैले सबै राजनीतिक दलको सबै निर्वाचन क्षेत्रमा पनि अलिअलि हेरिरहेको छु, 2 देखि 3 हजार जना प्रत्येक राजनीतिक दलका कार्यकर्ता हो, अरू सबै नागरिक। ती कार्यकर्ता बाहेक नागरिक कता छन् भन्ने प्रश्न हो कि आजको दिनमा। नागरिक अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन्, नागरिक अहिले सुलभ खरेलको पक्षमा छन् भन्ने मैले अनुभूति गरिरहेको छु। त्यही भएर यी सबै यो हिजोको जस्तो साधारण चुनाव नभएर एउटा राष्ट्र निर्माणमा अगाडि बढ्ने र एउटा विद्रोह पश्चातको, एउटा आन्दोलन पश्चातको एउटा वेगमा बगिरहेको समाजमा अब चाहिँ सुलभ खरेलले जित्छन् वा सुलभ खरेल जस्ता देशैभरि उठेकाले जित्छन् कि जित्दैनन् भनेर अब प्रश्न गर्नुपर्ने अवस्था छैन। बरु अब हामी जुन जुन निकायहरूमा पुग्न सकिरहेका छैनौँ, सबै घर दैलोसम्म पुग्न सकिन्छ भने कति अन्तरले जित्छौँ भन्ने प्रश्न चाहिँ अब चाहिँ त्यो चाहिँ मुख्य हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो सुलभ खरेललाई एउटा त राजनीतिक कुरा भयो, राजनीतिक परिवर्तनलाई आत्मसात गरेका छन् जनताले, त्यस कारणले सुलभ खरेलले जित्छ भन्ने छ। अर्को सुलभ खरेललाई मैले मत किन दिने भनेर आफ्नो अमूल्य मत दिने जनताले त एकपटक सोध्छ।
हजुर, राइट,
तपाईँले स्पष्टसँग सबै उमेर समूह, सबै हैसियत र सबै मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न, सुलभ खरेललाई भोट किन हाल्ने, किन जिताउने?
ओके। सुलभ खरेललाई मत हाल्नुपर्ने केही निश्चय नै आधारहरू छन्। पहिलो आधार भने चाहिँ सुलभ खरेल आजसम्म कहीँ कतै भ्रष्टाचार जन्ने कुरा, कमिसन तन्त्रको कुरा लगायतको विषयमा कहीँ कतै नजोडिएको अनुहार हो, कहीँ कतै नदेखिएको अनुहार हो। त्यस कारणले सुलभ खरेलको नैतिकता, सार्वजनिक नैतिकताको विषयमा प्रश्न गर्नुपर्ने ठाउँ मलाई लाग्छ छैन भन्ने मलाई लाग्छ एक। दोस्रो कुरा भनेको यो समय भनेको राष्ट्र निर्माणको समय हो। राष्ट्र निर्माण गर्नको लागि हिजोको पात्र र प्रवृत्ति अगतिलो छ भनेर नै 5 वर्षको लागि पठाएको सदनलाई 3 वर्षभित्र नै डिजल्भ गर्नुपर्ने अवस्था भयो। भनेपछि हिजोका पात्रहरू असक्षम भए भनेर त सडकले भनिसक्यो। त्यस कारणले पनि हिजोका पात्रहरू होइन कि नयाँ अनुहारहरू, युवा जोसिला अनुहारहरू जसले कानुन संविधान बुझेका छन् उनीहरू आउनुपर्छ भन्ने अर्थमा सुलभ खरेल त्यहाँ फिट हुन्छ भन्ने कुरा चाहिँ एउटा मलाई लाग्छ। दोस्रो, मैले केही नीतिगत व्यवस्थाहरू गरौँ भनेर अहिले देशैभरि अरू उम्मेदवारले नउठाएका केही विषयहरू बेजोड रूपमा उठाइरहेको छु। एउटा भनेको देशमा अहिले देशको सबैभन्दा ठुलो समस्या भने चाहिँ अब शरीरको एउटा समस्या के हुनसक्छ भन्दाखेरि जस्तो क्यान्सर रोग एउटा समस्या हुनसक्छ, तर देशमा शरीरभित्र एउटा रोग छ, तर हामीले चाहिँ साधारण रूपमा अनुहारमा मात्रै लिपोत गर्न थाल्यौँ अथवा चाहिँ मेकअप गर्न थाल्यौँ भने त्यसले केही प्रतिफल दिन्छ, दिँदैन नि त। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँदै गर्दा, सुलभ खरेल अगाडि आउँदै गर्दाखेरि पहिलो एजेन्डा के छ भन्दाखेरि सुलभ खरेलको भ्रष्टाचारलाई अब जालो जुन छ त्यो जालो अहिले नेपालमा फेरि व्यक्तिले भ्रष्टाचार गर्दैन, सिस्टमले भ्रष्टाचार गर्छ।
त्यो सिस्टमले गर्ने भ्रष्टाचारले पहिलो चरणमा हामीले व्यक्तिसम्म पुऱ्याएर त्यसपछि निर्मूलीकरणको बाटोमा हामी जानुपर्नेछ। त्यही भएर मैले भ्रष्टाचार निवारण ऐनमा व्यापक संशोधन गर्नुपर्छ। म आफै पनि कानुन र संविधानको विद्यार्थी भएको हुनाले त्यो गर्नुपर्छ भनेर भन्दैछु, जसले गर्दा देशले एउटा भ्रष्टाचार मुक्त समाज निर्माणको लागि, भ्रष्टाचार भने सामान्य त्रुटि होइन कि अब आजीवन कारावास सहितको चाहिँ हामीलाई कानुन चाहियो, त्यो लेख्न म जान्छु भन्दैछु। दोस्रो, प्रत्येकचोटि हामीले सुने नि 5 लाख धरौटी र 10 लाख धरौटीमा छुट्यो रे भन्ने कुरा नहोस् भन्नलाई मैले यो जमानत विरुद्धको अनुमान सहितको कानुन ल्याउनुपर्छ भनेर पनि मैले बेजोड रूपमा उठाएको छु। र स्वयं प्रधानमन्त्री पनि, जस्तो अब अहिले अख्तियारले मात्र मुद्दा चलाउने वा नचलाउने हुन्छ, तर प्राइम मिनिस्टर चाहिँ जनतामा जाँदै गर्दा मैले भ्रष्टाचार रोक्छु भनेर जानुपर्ने व्यक्ति भएको हुँदाखेरि अलिकति राष्ट्रिय सतर्कता केन्द्र मार्फत प्रधानमन्त्री पनि बढी एक्टिभेटेड हुनुपर्ने भ्रष्टाचार निवारणको लागि, अनुचित कार्य निवारणको लागि भन्ने कुरा चाहिँ त्यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ भनेर एउटा कुरा मैले बेजोड रूपमा उठाएको छु। आफै पनि कानुन र संविधानको विद्यार्थी भएको हुनाले त्यो विषय मैले व्यापक उठाएको छु। र अर्को जेनजी आन्दोलनले उठाएको दुईवटा कुरा, एउटा भ्रष्टाचार रोक भन्यो, दोस्रो चाहिँ अत्याधिक दलीयकरण रोक भन्यो। भनेको राज्यको सार्वजनिक पद धारण गर्ने व्यक्तिहरू, चाहे त्यो राष्ट्रपति होला, चाहे त्यो उपराष्ट्रपति होला, न्यायाधीश होला, राजदूत होला, प्रदेश प्रमुखहरू होला, सभामुखहरू होला, जो जो स्वतन्त्र भनेर बसिएका निकायहरू छन् तिनीहरूमा हुने नियुक्ति अहिले अत्याधिक दलीयकरणले भइरहेछ। भनेपछि तत्त निकायहरूको कानुनमा संशोधन गरेर, जस्तो प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनमा संशोधन गरेर कुनै व्यक्ति कतिचोटि सांसद हुन पाउने, म त स्पष्ट 4 चोटि भन्दा हुनु हुँदैन भन्ने छ मेरो, 4 अथवा 20 वर्ष, अर्ली डिजोल्युसन हुनसक्छ, 20 वर्षभन्दा कुनै पनि व्यक्ति सांसद हुनु हुँदैन एक। दोस्रो भने कुनै पनि व्यक्तिले पार्टीको सभापति वा अध्यक्ष भन्ने पद 2 कार्यकालभन्दा बढी चलाउन पाउनु हुँदैन, किन भन्दा त्यसो हुने बित्तिकै उसले पहिला पार्टी कब्जा गर्छ, त्यसपछि राज्य कब्जा गर्छ। त्यही भएर पहिला सांसद कतिचोटि बन्न पाउने र नपाउने व्यवस्था प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनमा संशोधन गरिदियौँ, त्यसको लागि संविधान संशोधन गर्नु पर्दैन। अर्को राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरेर, जस्तो हामीले हिजोका दिनमा केही राजनीतिक दलमा 70 वर्ष उमेर त देख्यौँ, तर त्यो विधानमा थियो, विधान त संशोधन हुन्छ त्यो नेता 70 वर्ष कटिसकेपछि, त्यसलाई पनि हामीले राजनीतिक दल सम्बन्धी ऐनमै घुसाइदियौँ, त्यसपछि दल पनि शुद्धिकरणको यात्रामा जान्छन्। अब न्याय परिषद सम्बन्धी ऐन संशोधन गरेर त्यहाँ चाहिँ अब योग्यता, विज्ञता, क्षमता र त्यसै गरेर परीक्षाका माध्यमबाट कम्तीमा सकिँदैन भने उच्च अदालतको न्यायाधीशहरूको चाहिँ त्यो पद्धति विकासमा चाहिँ हामी जानुपर्ने अहिलेको अवस्था छ। अब त्यो गर्न सकियो वा अब त्यो पनि अब असंवैधानिक भनेर कुनै निकायले पछिका दिनमा भन्यो भने हामी संविधान संशोधनको माध्यमबाट हामी अगाडि बढ्यौँ भने राज्यका इन्स्टिट्युसन क्याप्चर होइन, क्याप्चरिङ अफ the institution जुन छ त्यो रोक्न सकिन्छ, भ्रष्टाचार रोक्न सकिन्छ, दलमा हुने दलको आन्तरिक लोकतन्त्र बलियो बनाउन सकिन्छ। यति तिनवटा इन्स्टिट्युसन्स र संवैधानिक निकायहरूलाई फ्री गर्न खोजियो भने राज्य भने त राज्यमा चुनाव लड्नु जित्नु भने नेता हुनु नेताले गर्ने सबै होइन, राज्यका अङ्गहरू बलिया हुनु। त्यही भएर पहिलो कुरा चाहिँ सुलभ खरेलले सुलभ खरेल बलियो हुन खोजिरहेको होइन कि राज्यका इन्स्टिट्युसन्सहरू कसरी स्वतन्त्र बनाउने र बलियो बनाउने भन्ने हो कि। यो गन्जागोल भएका संस्थाहरू हेर्नुहोस् एकदम कुरूप भइसकेका छन्। त्यही भएर यो यस्तो संस्थाहरू कुरूप नहुन्, यी बुलन्द हुन्, गैर राजनीतिक व्यक्तिहरू ती संस्थाहरूमा प्रतिनिधित्व होस् भनेर भनेको छ। भनेपछि सुलभ खरेलले सत्ता कब्जा होइन कि सत्ताको मुक्तिको मार्गचित्र कोरिरहेको अवस्था हुँदै गर्दाखेरि सुलभ खरेलको मेन एजेन्डा नै पहिलो कुरा यो हो, त्यो छँदैछ। विविध अरू कुराहरू पनि मैले उठाएको, जस्तो सांसद विकास कोषका नाममा हुने, सांसदले विकास गर्ने त होइन नि त, विकास त कार्यपालिकाले गर्ने हो, चाहे त नेपाल सरकारले, प्रदेश सरकारले वा स्थानीय सरकारले गर्ने कुरा होस्, तिनीहरूका नाममा सांसदहरूलाई पैसा बाँड्ने कुरा त्यो नै भ्रष्टाचारको मूल जरो भएको हुनाले त्यो पनि रोकिनुपर्छ जस्तो लाग्छ मलाई। ती एजेन्डाहरू उठाएको छु। दोस्रो मैले एउटा अरूले नउठाएको एजेन्डाको रूपमा जस्तो हामीले हेरौँ न विभिन्न प्रोजेक्टहरू बनिरहेको, जस्तो जुम्सा खानेपानीको प्रोजेक्टहरू यहाँ बनेको छ, इस्ट वेस्ट हाइवेको प्रोजेक्टहरू बनिरहेको छ, जनताहरूले त कर तिरिरहेका छन्, हामीले विदेशबाट ऋण ल्याएका छौँ, ती लगायतको ती प्रोजेक्टहरूमा के कति ऋण ल्याऊ, हामीले जनताको ट्याक्स के कति खर्च भइरहेको छ, कतिचोटि म्याद थप भएर भएन, ठेकदारको नाम के हो, ठेकदारको सम्पर्क नम्बर कति हो, यी र यस्ता यावत कुराहरू हामीले हाम्रो नागरिक एप छ नि, त्यो नागरिक एपमा राखिदियौँ। राष्ट्रिय गौरवका आयोजनाहरू बनिँदादेखि प्रदेशले बनाएका संरचनाहरूदेखि स्थानीय तहले बनाएका संरचनाहरूमा सबै कुरा लिस्टिङ भयो भने जनताको सूचनाको हक त उनले त हातबाट पाउने भयो नि त। थप्यो किन टाइममा कम्प्लिट भएन भनेर ठेकदारलाई पनि त फोन गर्न पाउनु पर्यो नि त।
भनेपछि हामीले सूचनाको हकलाई पनि त्यसरी संस्थागत गरेर नागरिक एप मार्फत त्यो कुराहरू सबै राखिदियो भने त भोलि त जनता त झन् सुसूचित हुन्छ। भनेपछि त्यस्ता कुराहरू पनि हामीले गर्नुपर्ने भनेर मैले एक दुईवटा एजेन्डाको रूपमा ती र त्यस्ता एजेन्डाहरू पनि ल्याएको छु नीतिगत रूपमा चाहिँ। ती चाहिँ अब राष्ट्रको लागि धेरै हितकार एजेन्डाहरू चाहिँ ती मैले अवश्य नै राखेको छु। र अर्को चाहिँ म सांसद हुँदै गर्दा गर्ने नीतिगत व्यवस्थाहरू अब तपाईँहरूले मेरो बाचापत्रहरू पनि मा हेर्न सक्नुहुन्छ ती सम्पूर्ण कुरा। त्यो एउटा सांसद भएर गर्ने कुरालाई मैले अरू उम्मेदवारको हकमा भन्दा फरक रूपमा आफू सांसद भएर गर्छु के र आफू कार्यपालिकाको सदस्य भएछु भने वा पार्टी सरकारमा गएछु भने बुटोललाई कसरी विकास निर्माणसँग चरण चरणसँग जोड्छु। यहाँको अव्यवस्थित बसोबासको सम्बन्धमा प्रत्येक 2 किलोमिटरमा हामी अगाडि गयौँ भने यहाँ अव्यवस्थित बसोबास लालपूर्जा बिनाको हामीले देखिरहेका छौँ।
म त्यसलाई अझ विस्तृतमा तपाईँसँग जान्न चाहेँ।
हजुर हजुर हजुर।
जस्तो रुपन्देही 2 ठुलो एउटा अव्यवस्थित बसोबास, अब सुलभ खरेल रुपन्देही 2बाट निर्वाचित हुँदै गर्दा, यहाँको सांसद बन्दै गर्दा यो समस्या फेरि भोट ब्याङ्कको रूपमा सधैँभरि त्यस्तै गरी अव्यवस्थित बनाएर राख्छ कि खास केही तपाईँको एजेन्डा छ?
यसलाई यसरी हेरौँ, लगभग नेपालमा लगभग 13 लाख घरधुरीहरू अव्यवस्थित बसोबासको रूपमा बसिरहनु भएको अहिलेको हालको तथ्याङ्क हामीले देख्न सक्छौँ। कुनै पनि व्यक्तिले जन्मजात पूर्जा लिएर आउँदैन र राज्यले मान्छेले बसेको हिजोदेखि जसरी मान्छेहरू बसिरहेका छन् त्यो बसेको कुरालाई राज्यले पूर्जा मार्फत लिगल रिकग्निसन मात्रै दिने हो। तपाईँ हामी पनि कसैले पूर्जा लिएर जन्मेका होइनौँ। अब सरकारी जग्गामा कसैले अतिक्रमण गरेर बसेको छ भने त्यसलाई त हामीले नो नै भन्नु पर्ला कतिपय अवस्थामा। तर सरकारी जग्गामा होइन कि अन्य जग्गामा यदि उनीहरू पहिलेदेखि बसिरहेका छन्, उनीहरू लगभग लामो समयदेखि बसिरहेका छन् भने त्यसलाई हामीले कुनै न कुनै रूपमा कानुनी मान्यता दिनुपर्छ। अब यसलाई सधैँ भोट ब्याङ्कको रूपमा राजनीति हिजो गर्नेहरूसँग आज जनता यति आक्रान्त, यति रुष्ट छन्। अब त्यो मैले गर्दै गर्दा मैले पनि कतिपय अवस्थामा गाली खाइरहेको छु। त्यो भने हिजोको राजनीतिक नेतृत्वको असक्षमताका कारण त्यो गाली मैले पनि खानु परेको छ। तर त्यसको मैले दुःख मान्नुभन्दा पनि जनता यति सचेत भएका रहेछन् भनेर म खुसी मनाउ पनि गर्छु। जनताहरूले मलाई उल्टै प्रश्न गर्दै गर्दाखेरि त्यही भएका कुराले गर्दै गर्दाखेरि अब यो मैले त कतिपय ठाउँहरूमा कमिट पनि के गरेको छु भन्दाखेरि मेरो पहिलो सम्बोधन संसदमा अव्यवस्थित बसोबासको सम्बोधनको लागि हुनुपर्छ भनेर गर्छु है भनेर मेरो फर्स्ट कमिटमेन्ट मैले जस्तो बुटोल विशेष गरेर वडा नम्बर 11 मा जाँदै गर्दाखेरि मैले त्यहाँका वासीहरूलाई पनि मैले पटक पटक भन्ने गर्छु र सैन्य महिना लगायतका अन्य क्षेत्रमा जाँदै गर्दा पनि त्यो कमिट चाहिँ गरेको छु। र अर्को कुरा मैले के पनि उठाउन खोजेको छु भन्दाखेरि कुन कानुन, कुन नियमावली, कुन कार्यविधि वा कुन सरकारी कार्यालयको कमजोरीका कारण वा ढिलासुस्तीका कारणले गर्दा अव्यवस्थित बसोबासलाई हामीले व्यवस्थित गर्न नसकिएको छ, ती सम्पूर्ण कुराहरू अध्ययन गरेर, अझै विशेष रूपमा अध्ययनै गरेर र पहिचान गरेर, ती कानुनहरू पहिचान गरेर यसलाई सहजीकरण र यथाशीघ्र दिने कुरामा चाहिँ सरकारलाई भोलि पार्टी सरकारमा गइसकेपछि साथ पनि हामीले गर्ने भनेर चाहिँ एउटा मैले त बाचै गरेको छु। र सहज मलाई के भइरहेको छ भन्दाखेरि पार्टी सभापतिज्यूले नै, रवि लामिछानेज्यूले नै यो सुकुम्बासी अथवा अव्यवस्थित बसोबासको समस्या चाहिँ हामी भोट ब्याङ्कको रूपमा होइन, आजको लागि होइन कि सधैँ सधैँका लागि चाहिँ हामीले अन्त्य गर्छौँ भनेर उहाँ पार्टी सभापतिले पनि बोलिसक्दाखेरि जनतालाई एउटा आश र भरोसा गर्ने, यो अव्यवस्थित बसोबासको सम्बन्धमा यो सधैँका लागि समाधान हुन्छ भनेर आश र भरोसा गर्ने एउटा आधार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पक्कै पनि बनेको छ।
यस्तो नि सुलभजी, तपाईँ भर्खरको 29 वर्षको युवा राजनीतिमा आउनु भएको छ। तपाईँसँग चुनाव लड्ने प्रतिस्पर्धी दलका नेताहरू कोही नामो धनाढ्यहरू छन्, व्यापारीहरू, कोही वर्षौँ वर्ष राज्यको स्रोत साधनको डाडुपन्यु चलाउने ठाउँमा बसेर काम गरेका मान्छेहरू छन्। पक्कै उहाँहरूलाई चुनावी परिचालन र यावत गतिविधिमा आर्थिक पाटोमा त्यति असहज छैन होला। तपाईँ त उमेरकै हिसाबले पनि यो चुनाव परिचालन गर्न सक्ने गरी पैसा नि कमाउनु भएको छैन होला। कसरी चलाइरहनु भएको छ? चुनाव हो, खर्च हुन्छ होला, यो प्रक्रिया कसरी चल्दो रहेछ, तपाईँ कसरी चल्नु भएको छ?
निश्चय नै अन्य उम्मेदवारको हकमा उहाँहरूलाई त्यति गाह्रो नहोला है, हजुरले भने जस्तो मैले पनि त्यही महसुस गरेको छु।
मैले त कतिपय साथीहरू आफै स्वतःस्फूर्त रूपमा मलाई सहयोग गर्न आउँछु भनेर पनि केही साथीहरूले भन्नुभएको छ। मेरा आफ्नै इष्टमित्र साथी सङ्गीहरूले मलाई सहयोग गरिदिनु भएको छ। त्यसले गर्दाखेरि मलाई यो चुनावी प्रक्रियामा अलिकति सहज पक्कै भएको छ। केही आफैले आफ्नो घर परिवारबाट पनि स्रोत साधन जुटाएको छु। अत्याधिक रूपमा आफ्नो घरबाट लगानी गऱ्यो भने पनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यही नै भ्रष्टाचार गर्ने एउटा मूल थलो र जरो, किन भन्दाखेरि लगानी गरेपछि त प्रतिफल चाहियो भन्ने पनि हुँदो रहेछ। त्यही भएर मैले घरबाट पनि एकदम न्यून मात्रै आफूले आर्थिक रूपमा प्रयोग गरिरहेको छु। तर चुनावको लागि हेर्नुहोस्, अब हामी त खुल्ला राजनीति गर्ने परियो, हाम्रो पार्टीले पनि त्यही सिद्धान्त लिएको छ। हामी भोट किन्नलाई कसैलाई पैसा पनि बाँड्दैनौँ। जनता आफै एकदम सचेत छन्। कतिपय साथीहरू आफैले अब मेरो पछाडि केही साथीहरू हिँड्नु पऱ्यो भने आफैले गाडी लिएर आइरहनु भएको छ, आफ्नो घरको गाडी लिएर आइरहनु भएको छ, एउटा स्पिकर लिएर हामी हिँडिरहेका छौँ। हामीले मासु भातको व्यवस्था गरेका छैनौँ। हेर्नुहोस्, भातको व्यवस्था चाहिँ गरेका छौँ, भात र तरकारीको, तर मासु भातको व्यवस्था चाहिँ पक्कै पनि गरेका छैनौँ। बिहान थोरै चना र अन्डा खुवाइरहेका छौँ होइन, त्यसरी चलिरहेको छ। अब चुनाव आउन जम्मा 10 दिन मात्रै बाँकी छ भनेपछि यत्रो एक महिना लगभग कट्यो भनेपछि अब 10 दिन नकट्ने भन्ने पनि छैन, चलिरहेछ हेर्नुहोस् होइन। अब जनताहरू सबै यस्तो मजाले सचेत हुनुहुन्छ, आफैले स्वतःस्फूर्त कति सहयोग पनि गर्नुभएको छ। मलाई एकचोटि यो सामाजिक सञ्जालमा आफ्नो क्युआर सार्वजनिक गरौँ कि भन्ने पनि लागेको थियो, अनि होइन पो नगरौँ भन्ने पनि भयो कि साथीहरूले नगर्ने पो हो कि, हाम्रो चलिरहेको छ, आखिर किन बाहिरबाट कल गर्ने भन्ने पनि उहाँहरूले कुरा गर्नुभयो। त्यही भएर मैले त क्युआर पनि सार्वजनिक गरेको छैन। केही साथीहरू आफै आइ पनि रहनु भएको छ र केही साथीहरूलाई तपाईँहरूलाई यदि मलाई सहयोग गर्न मन छ भन्ने लाग्छ भने तपाईँहरू आएर जोडिन पनि सक्नुहुन्छ। मेरो आर्थिक संयोजकजी सँग सम्पर्क गर्नुभयो भने त्यो पनि अवसर मैले दिएको छु।
सुलभ खरेलले सशर्त कसैसँग चुनावी खर्च त लिँदैन होला।
पक्कै पनि त्यो त हुने नै कुरा भएन,
जस्तो यो त आर्थिक नगरी हो, यहाँ त अनेक सम्भावनाहरू छन्, भोलि सुलभ खरेल नेता भइहाल्यो भने मेरा आफ्ना दुनोहरू सोझ्याउनु पर्नेछ भनेर गलत ढङ्गले पैसा कमाएका या कमाएर थुपारेको पैसा परिचालन गर्न नसकेका मान्छेहरूले पनि चुनावमा खर्च गर्न सक्छ भन्न सक्लान्, त्यस्तो त छैन।
पक्कै पनि छैन। म केही पछिल्लो चरण अब सबै समूहहरूसँग त भेट्नु पऱ्यो चुनावमा भोट माग्नको लागि, घर दैलोको लागि। अनि त्यो समूहसँग भेट्दै गर्दाखेरि केही समूहसँग चाहिँ मैले भेट्दै गर्दा विभिन्न चुनावमा विभिन्न व्यक्ति र समूहहरूलाई हामीले सहयोग गऱ्यौँ। गरेका सहयोग हामीले गरेको भए तापनि अब उहाँहरूको इन्ट्रेस्ट फेरि खासै मैले अब विभिन्न व्यापारिक समूहहरूको इन्ट्रेस्ट पनि देशमा कल कारखाना बढोस्, इकोनोमी फर्स्ट आओस् भन्ने मात्रै छ। त्योभन्दा बढी उहाँहरूको ठुलो होइन गलत काम गरिदियोस् भन्ने पनि अथवा भोलि सहयोग गरिदियोस् भन्ने पनि मैले देख्न चाहिँ मैले अहिले पर्सनल्ली भेट्दै गर्दा उहाँहरूले त्यस्तो कुरा चाहिँ गर्नुभएको छैन। मैले त्यसरी उहाँहरूसँग सहयोग लिएको पनि छैन, त्यो लिनु पनि हुँदैन। त्यो लियो भने भोलि सांसदको रूपमा फ्रिली काम गर्न पनि सकिँदैन। आजसम्मको देखिएको एउटा विकृत अभ्यासको रूपमा त्यो पनि देखिएको छ। त्यही भएर मैले सशर्त रूपमा कुनै पनि खालको त्यस्तो ठुलो चन्दा पनि लिने अवस्था पनि छैन। हेर्नुहोस्, म लिएको पनि छैन। त्यही भएर सहज रूपमा गइरहेको छ चुनाव पनि, अत्याधिक रूपमा खर्च पनि गर्नु हुँदैन भन्ने एउटा मान्यताबाट नै म अगाडि बढिरहेको अवस्था छ।
म अलि पश्चिमबाट पूर्वतर्फ लाग्दै गर्दाखेरि टोल टोलमा खसी काट्ने अनि मासु 1 केजी 2 केजी को झोला बनाएर घर घरमा झोला पुर्याउने भन्नेसम्मको कुरा पनि सुनेँ क्या मैले। यहाँ चाहिँ त्यस्तो रहेछ कि रहन्छ, तपाईँले सुन्नु भएको छ कि छैन तपाईँको निर्वाचन क्षेत्रमा?
अन्य राजनीतिक दलको हकमा कि आफ्नै राजनीतिक दलको हकमा?
अब यहाँको प्रचलन, अब तपाईँ त नयाँ हुनुहुन्छ होइन, यहाँको प्रचलन अथवा तपाईँलाई पनि कसैले भन्छ कि सुलभजी 10वटा खसी ल्याउनुपर्छ या बोका ल्याउनुपर्छ या हाँस ल्याउनुपर्छ, त्यो काटेर चाहिँ गाउँ गाउँ पुर्याउनुपर्छ भन्छ कि?
अब मलाई त कसैले भन्नुभएको छैन। अब अन्य राजनीतिक दलले के गर्नुभएको छ, अन्य उम्मेदवारले के गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले स्थलगत अध्ययन गरेर बरु जनताहरूलाई देखाइदिनुहोस् के भइरहेछ भन्ने। अब मेरो मुखबाट चाहिँ यो कुरा नबोलेकै उचित होला अहिले निर्वाचनको बेलामा।
अन्तमा व्यस्त हुनुहुन्छ, चुनावी अभियानमा हुनुहुन्छ, आफ्ना मतदाताहरूलाई, शुभेच्छुकहरूलाई, विदेशमा रहेका, यहाँ मत हाल्न आउन नपाएका अथवा यहीँ रहेर बाहिर रहेका मतदाता तर सुलभ खरेल र यो क्षेत्रबारे बुझेका जानेकाहरूलाई केही भन्नु छ?
हजुर, निश्चय नै। पछिल्लो चरणमा मैले केही साथीहरू चुनावकै लागि तपाईँलाई भोट हाल्न भनेर विदेशबाट आएँ भनेर सुन्दै गर्दाखेरि ओहो, त्यत्रो ठुलो जिम्मेवारीका लागि त्यत्रो ठुलो अब उहाँहरू त एउटा देश बनोस् भनेर मलाई एउटा जिम्मेवारी सुम्पिने हो।
त्यसका लागि उहाँहरूले लाखौँ खर्च गरेर विदेशबाट आइरहनु भएको छ। त्यो त उहाँहरूको आँखामा एउटा होप देखिन्छ होइन, फर अ बेटर नेसनको लागि चाहिँ उहाँहरूको त्यो एउटा भनौँ न एउटा सङ्कल्प देखिन्छ। त्यही भएको हुनाले मेरा मतदाताहरूलाई एउटा रिक्वेस्ट के छ भने हामी अत्याधिक रूपमा भोट हालौँ। योचोटि हामीसँग घरमा बस्ने पनि अब आखिर जो आए पनि कानै चिरेको भन्ने अवस्था पक्कै योचोटि हुँदैन। त्यही भएर स्वतःस्फूर्त रूपमा फागुन 21 गते जसरी भए पनि एकछिन लाइनै लागेर भोट हाल्नुपर्ने अवस्था भए पनि त्यहाँसम्म तपाईँ हामी जानै पर्छ, त्यहाँसम्म आउँ भनेर पहिलो रिक्वेस्ट चाहिँ तपाईँहरूलाई गरेँ। दोस्रो, अब यो अब सिधा कुरा जस्तो एउटा फेमस प्लेटफर्मबाट बोल्दैछु, यो रुपन्देही क्षेत्र नम्बर 2 मा मात्रै नभएर त्यसैभरि जाने एउटा म्यासेज भएको हुनाले देशैभरि अब 35 वर्ष त पुराना सबैलाई हेरियो, प्रत्येक 10 वर्षमा एकवटा विस्फोट उहाँहरूले नै ल्याउनु भयो। कस्तो रोचक छ भन्दाखेरि 47 सालको संविधान पनि ल्याइयो, नेता उही, 62-63 सालको संविधान पनि लिएर आइयो, नेता उही, 72मा संविधान लिएर आइयो, नेता उही। समस्या नेतामा हो कि संविधानमा हो रहेछ? फेरि 72को संविधान पश्चात पनि यत्रो विस्फोट भएपछि त समस्या संविधानमा होइन नि, हेर्नुहोस्, समस्या नेतामा हो। त्यो निष्कर्ष अब हामीले निकाल्नुपर्छ। त्यही भएर पुरानो नेता र त्यसै गरेर पुरानो प्रणाली, यी दुईटैलाई हामीले चाहिँ समष्टिगत रूपमा यो निर्वाचनको माध्यमबाट नै फाल्न सकिने भएको हुनाले अहिलेको राष्ट्र निर्माणको महाअभियानमा सबै जोडियौँ र घन्टी चुनाव चिन्हमा मत हालेर देशको अब हिजोसम्म पछाडि हिँडिरहेको देशलाई यो नागरिक सरकारले न्युट्रल गियरसम्म ल्याएको छ। अब हामी फर्स्ट गियरमा हिँड्दैछौँ र त्यसको त्यो फर्स्ट गियरमा हिँड्दै गर्दा हामी जति सक्छौँ, हामी अत्याधिक है एकै दुईटा गगनचुम्बी भवनहरू अब 5 वर्षमा हामी सक्दैनौँ, तर हाम्रा दैनिक दिनमा देखिएका समस्याहरू समाधान गर्न र हिजोको जस्तो कानमा तेल हालेर बस्ने सरकार नभएर जनताको प्रश्नको उत्तर दिने, जनतासँग जोडिने सरकार हामीले बनाउन खोजेको हुनाले घन्टी चुनाव चिन्हमा मत दिन हुन भनेर सबैलाई हार्दिक अनुरोध गर्दछु।
अन्तिममा तपाईँलाई म सोधिहाल्छु एउटा, तपाईँ अब निर्वाचित हुन्छु भन्ने खालको एउटा कन्फिडेन्स त अघि भनिहाल्नुभयो, निर्वाचित हुनुभयो र तपाईँले रुपन्देही क्षेत्र नम्बर 2 लाई गरेका बाचा पुरा गर्नु भएन भने तपाईँलाई यहाँका जनताले निर्वाचित भइसकेपछि के कारवाही गर्ने?
केहीले त त्यही घन्टीले बजाइदिनु भनेर पनि भनेको कतै स्टेटमेन्टहरू सुनेको छु, त्यसो त भन्दिनँ म। हजुरले मलाई 5 वर्षको लागि टेस्ट गर्नुहोस्, ट्राई गर्नुहोस्। मैले चाहिँ अलिकति क्रिएटिभ रूपमा सांसद र मन्त्री हुँदै अब भोलिका दिनमा भइएछ भने एकदम क्रिएटिभ रूपमा प्रत्येक दिन मैले के गरेको छु भन्ने कुरा तपाईँहरूको हात हातमा डिजिटल प्लेटफर्म मार्फत आउनुपर्छ र तपाईँहरूले प्रत्येक दिन मलाई जज गर्नुहोस् यो 5 वर्षको लागि भन्ने चाहिँ मैले एकदम भिजन लिएर अहिले अगाडि बढिरहेको छु। यदि तपाईँले त्यति गर्दै गर्दा पनि अब सुलभ खरेलले गरेको कुरा चित्त बुझेन भने 5 वर्षपछि मलाई दण्डित गर्न सक्नुहुन्छ। यसपछिको चुनावमा सुलभ खरेल होइन, देशैभरि उठेका सुलभ खरेललाई हराउन पनि सक्नुहुन्छ। र यदि मैले महसुस गरेँ कि मेरा मतदाताहरू मसँग रुष्ट छन् भने दोस्रोचोटि मत माग्न नआउने र अर्को निर्वाचनै नलड्ने पनि म घोषणा यहीँबाट गर्छु। त्यही भएर म यसरी काम गर्छु कि अर्को निर्वाचन कम्तीमा एउटा वा दुईवटा निर्वाचन त म अवश्य नै लड्छु भनेर अहिले उम्मिसक्दाखेरि त्यही भएर भोलिका दिनमा मत माग्न आउन नपरोस्, मेरो काम देखेर हजुरहरूले होइन यत्तिको मान्छेलाई त जिताउनै पर्छ भन्ने चाहिँ होस् भनेर चाहिँ म अवश्य नै लाग्छु। यदि त्यसो गर्न सकिनँ भने अर्को चुनावमा जसरी अहिलेका पुराना नेता र नेतृत्वलाई दण्डित गर्न भनेर देशैभरिबाट तपाईँहरू रेडी भएर बस्नु भएको छ, फागुन 21 कुरेर बस्नु भएको छ, त्यसै गरेर अर्को 5 वर्षपछिको चुनावमा पनि सुलभ खरेललाई दण्डित गर्न तपाईँहरूले सक्नुहुनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।